यसपालिको चुनावमा रवि लामिछानेको पार्टीबाट 120 सिट आउँछ प्रत्यक्षमा। त्यसपछि बालेनकोबाट 15 सिट आउँछ, 135 सिट भयो। कुलमान घिसिङकोबाट 7 सिट आउँछ, 142 सिट। यति भएपछि बहुमत पुग्यो। नेपाली जनताहरू सचेत भइसकेका छन्। यो पालि फागुन 21 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुहुन्छ, किनकि देश यस्तो अवस्थामा पुर्याउने काङ्ग्रेस, एमाले, माओवादी नै हो भन्ने बुझिसक्नु भएको छ। योचोटि फागुन 21 को चुनावमा नेपाली जनताहरूले बुद्धिको बिर्को फुकाउनै पर्छ। हामी जसरी बेचिएर अर्काको देशमा पसिना बगाइराखेका छौँ नि, योचोटि पनि हामीले राजनीतिक परिवर्तन गर्न सक्यौँ भने हाम्रा छोराछोरीहरू पनि पसिना बेच्न विदेशै पुग्नुपर्छ। देशको निकास र विकासको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अनि नयाँ शक्तिहरू सबै मिलेर परिवर्तन गर्न सक्छन्, विकास गर्न सक्छन्। त्यसैले नेपाली जनताले योचोटि भोट नयाँलाई नै दिनुपर्छ। नेपाली जनतालाई मेरो अनुरोध, जति मासु भात खानुभयो ठिक छ, खानुभयो, यो एकचोटि बरु गुन्द्रुक खाएर भए पनि तपाईँले भोट नयाँ शक्तिलाई दिनुहोस्, किनकि देश परिवर्तन हुन सक्छ तपाईँको एक भोटले। अब केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई चुनावमा भोट दिएर जिताएर देश कुनै हालतमा पनि बन्नेवाला छैन। यो नेपाली जनताले बुझ्नै पर्छ। अब रवि, बालेन, कुलमान यो देशमा आउनै पर्छ।